बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रतिमा। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाटै राष्ट्रियताको सञ्चालन गर्ने अभ्यास कार्यक्रम बाइलाइन। संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जस्ता विशेषतायुक्त संविधान जारी भएको 3 वर्ष बित्यो। बिल्कुलै नौलो र ऐतिहासिक विशेषतायुक्त संविधानको प्रावधान अनुसार स्थानीय तहको निर्वाचन भएको 1.5 वर्ष, प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन भएको 1 वर्ष बित्यो। अहिले तिनै तहमा सरकार बनेको छ। मुलुकको राज्य संरचनामा बिस्तारै परिवर्तन देखिन थालेको छ। तर यो व्यवस्थाप्रति असन्तुष्टि जनाउनेहरू भने सहमत हुन सकेका छैनन्। सरकार भने वार्ताको प्रयत्न गरिरहेको छ। आजको बाइलाइनमा यिनै प्रसङ्ग। नेपालका कुनै पनि विद्रोही शक्तिले पूर्ण रूपमा राज्य नियन्त्रण गर्न सकेको इतिहास छैन। हरेक आन्दोलन सहमति र साझेदारीमा टुङ्गिँदै आएको छ। राणा शासन पञ्चायतदेखि राजतन्त्रसँग पनि सहमति गरिएको थियो। तर अहिले सरकारी व्यवस्थासँग असहमति जनाउनेहरू भने वार्ताका लागि आनाकानी गरिरहेको छ। उच्च स्तरीय सरकारी वार्ता टोली वार्ताको प्रयत्न गरिरहेको छ। हेरौँ यो रिपोर्टमा।
सशस्त्र गतिविधि गरिरहेका विभिन्न समूहसँग वार्ता गर्न सरकारले उच्चस्तरीय राजनीतिक वार्ता टोली गठन गरेको छ। सोमप्रसाद पाण्डेको संयोजकत्वमा गठित उच्चस्तरीय वार्ता टोलीले विभिन्न समूहसँग वार्ता गरिरहेको छ, तर कुनै ठोस सहमति भने जुट्न सकेको छैन। विशेष गरी तत्कालीन माओवादी नेतृत्वसँग असन्तुष्ट रहँदै विद्रोहको घोषणा गरेको नेत्र विक्रम चन्द विप्लवसँग सरकारले वार्ता गर्न सकेको छैन। वार्ता टोलीले भने वार्ताको प्रयत्न भइरहेको जनाएको छ। विभिन्न 22 समूहसँग वार्ता पूरा गरेको दावी गर्ने वार्ता टोलीले विप्लव निकट केन्द्रीय नेताहरू मार्फत वार्ताको प्रयास थालेको हो। पछिल्लो समय शान्ति सुरक्षा भड्काउने खालका गतिविधि निष्क्रिय भए पनि केही सक्रिय देखिने समूहसँग सरकारले विशेष चासो देखाउँदै आएको छ। त्यसमध्ये पनि नेत्रविक्रम चन्द निकट नेकपा र स्वतन्त्र मधेसको माग गरिरहेको सीके राउतप्रति सरकारको बढी चासो छ। सरकारले विप्लव नेतृत्वको नेकपाका प्रवक्ता तथा अन्य केन्द्रीय नेतालाई सकारात्मक वार्ताको लागि रिहा गरेको बताउँदै आएको छ। तर पटक पटकको प्रयासपछि पनि विप्लव नेतृत्वसँग भने वार्ता हुन सकेको छैन।
नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह उहाँहरूसँग पनि हामीले चाहिँ वार्ताको निम्ति खुल्ला आह्वान पनि गऱ्यौँ र सँगसँगै उहाँका चाहिँ केन्द्रीय कमिटी तहका नेताहरूसँग अरू उहाँहरूसँग चाहिँ काममा नगिच हुनुभएका बुद्धिजीवी तहका साथीहरूसँग हामीले छलफल गऱ्यौँ। अनौपचारिक छलफल गरिसकेपछि वार्ताको निम्ति एउटा वातावरण बनाउनलाई हामी चाहिँ तयार छौँ।
वार्ता टोलीले अहिले सक्रिय समूहसँग मात्रै नभएर विगतका सन्धि सम्झौता कार्यान्वयन गराउने र छलफल गरेका समूहका नेता कार्यकर्तालाई रिहाको लागि अन्तिम प्रतिवेदन समेत तयार पार्ने काम गरिरहेको छ। गृह प्रशासनको तथ्याङ्क अनुसार अहिलेसम्म 1186 कार्यकर्ता नियन्त्रणमा लिइएको छ र त्यसमा केही रिहा पनि भएको प्रतिवेदनले देखाएको छ। पृथक मधेसको मागसहित विभिन्न गतिविधि गरिरहेका सीके राउतको मागबारे भने सरकारले वार्ता गर्ने कुनै चासो देखाएको छैन। राउतका माग राजनीतिक नभएकाले वार्ता नगर्ने वार्ता टोलीले जनाएको छ।
जस्तो विप्लव समूहलाई हामीले राजनीतिक समूहको रूपमा चाहिँ विश्लेषण गरेका छौँ र चाहिँ सरकारले पनि राजनीतिक समूहको रूपमा देखेको छ। यसका मागहरू राजनीतिक देखिन्छन्, केही अतिवाद देखिन्छ, तर पनि राजनीतिक माग देखिएको हुँदाखेरि हामीले विप्लव समूहसँग वार्ता गर्नमा कुनै खालको पनि हामीले चाहिँ अब हिचकिचाहट छैन, कमी गर्दैनौँ। जसले मुलुकलाई नै विखण्डन गर्न चाहन्छ त्यससँग त राजनीतिक वार्ता हुन सक्दैन। त्यस कारण चाहिँ हामी अहिलेसम्म सीके राउतसँग वार्ता गर्ने एजेन्डा बनाएका छैनौँ।
सशस्त्र गतिविधि गरिरहेका केही बाहेक अन्य समूहसँगको वार्ता सकारात्मक भएको र छुटेका पक्षसँग पनि चाँडै वार्ता पूरा गर्ने वार्ता टोलीको तयारी छ।
सँगै गृह प्रशासन यी समूहहरूको गतिविधिप्रति पनि उत्तिकै चनाखो देखिन्छन्। जस्तो विप्लव नेतृत्वको नेकपाका नेता कार्यकर्ता विभिन्न स्थानमा विभिन्न गतिविधि गरेको अभियोगमा पक्राउ गरिनु। सरकारले भने शान्ति सुव्यवस्था खलबलिने गरी हुने गतिविधि नियन्त्रण गरिएको बताउँदै आएको छ। तर ती समूहहरूले भने झुटो मुद्दा लगाएर पक्राउ गरिने गरेको र यस्ता मुद्दा अविलम्ब फिर्ता लिएर पक्राउ परेकालाई रिहा गर्नुपर्ने दावी गर्दै आएका छन्। विप्लव नेतृत्वको नेकपाले शुक्रबार भ्रिकुटी मण्डपमा आमसभाकै आयोजना गरेको छ अनि गृह प्रशासनले पनि विशेष चासो देखाएको छ।
सरकारको नीति तथा व्यवस्था विपरीत आन्दोलन गर्नेहरू अहिले पनि थुप्रै समूह छन्। ती समूहहरूको आआफ्नै माग पनि छन् अनि बेला बेला गैरसंवैधानिक गतिविधि गर्दै आएका छन्। यस्ता गैरसंवैधानिक क्रियाकलाप गर्नेहरूलाई गृह प्रशासनले नियन्त्रण गर्दै आएका पनि छन्। फेरि प्रहरी नियन्त्रणमा परेकाको रिहाई फेरि अर्को माग हुने गरेको छ। प्रसङ्ग जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। माओवादी विद्रोहले थुप्रै सानातिना हिंसात्मक समूहको जन्म गरायो। मधेस आन्दोलन बाहेक सबै असफल भएर गए। पुष्पकमल दाहाल नेतृत्वको माओवादी शान्ति प्रक्रियामा आएपछि यो निर्णयसँग असहमत हुनेहरूले विद्रोहको चेतावनी दियो पनि। त्यो अडानबाट पछि हटेर आउने मध्येका एक हुन् रामबहादुर थापा बादल, जो अहिले गृहमन्त्री हुनुहुन्छ। तर कुनै बेला बादलसँग एउटै चिन्तन र चेतना लिने मध्येका एक नेत्र विक्रम चन्द विप्लव भने आफ्नै अडानमा रहेका छन्। वर्तमान संविधानलाई मान्न तयार देखिँदैनन्। तिनै पार्टीका पोलिट ब्युरो सदस्य उमा भुजेलसँग संवाद गरेका छौँ। अबको प्रस्तुति यो संवाद।
अब यस्तो छ, चन्दा उठाउने भन्दा पनि के हो भने कुनै पनि राजनीतिक पार्टी चाहिँ जनता के अरे व्यवसायी जनताहरूको सहयोग बिना चलेको छैन क्या। यद्यपि यही सरकारमा भएका मान्छेहरू जो सत्तामा छन् यति बेला, उनीहरूले त व्यवसायको बिचमा चाहिँ सहयोग लिन्छन्। हामी त के हो भने सत्ता बाहिर रहेको र जनताको पक्षमा चाहिँ अगाडि बढिरहेको पार्टीले स्वाभाविक रूपमा चाहिँ के हो भने सहयोग त माग्ने कुरा आउँछ होइन।
तर त्यो पनि अब एकदमै त्रासका साथ माग्नु र खुसी भएर माग्नु त एउटै कुरा होइन होला नि त।
अब हेर्नुहोस्, अब तपाईँलाई रिपोर्ट के आउँछ त्यो जान्ने कुरा भएन, तर हाम्रो कुरा के छ भने उहाँहरूलाई चाहिँ आन्दोलनको बारेमा राखिसकेपछि उहाँहरूले चाहिँ आफ्नो दायित्व सम्झेर, आफ्नो कर्तव्य सम्झेर हामीलाई सहयोग गरेको कुरा छ, खुसी साथ सहयोग गरेको कुरा छ क्या। र म अर्को कुरा नि के भन्न चाहन्छु भने कसैले दबाबले हुँदैन क्या, हेर्नुहोस्, बुझ्दैन, दबाबले पैसाले दबाबले चाहिँ के हो भने पार्टीमा लाग, दबाबले यो गर भन्ने कुराले के हो भने पार्टीको इमेज भनौँ न, हामीले जुन उद्देश्यले जनताको सेवा गर्ने, जनतालाई मुक्ति दिने उद्देश्यले गरे नि, त्यो चाहिँ सम्भव हुँदैन क्या। हेर्नुहोस् है, भन्न त जे पनि भन्ने कुरा हुन्छ होइन, तर चाहिँ के हो भने मान्छेले तपाईँहरू राजनीति गर्नुहुन्छ, जनताको निम्ति लड्नुहुन्छ भने हामी यो सहयोग गर्छौँ भनेर हार्दिकतापूर्वकै सहयोग गरेको कुरा छ होइन। भन्नेले के भने त्यो दोष
त्यो ठुल्ठुलो कम्पनीहरूलाई सँग चाहिँ मागेको भन्ने कुरा चाहिँ
होइन, सहयोग दिनुभएको छ, सहयोग दिनुभएको छ, सहयोग दिनेहरूलाई धन्यवाद नि छ, फेरि दिनुपर्छ भन्ने कुरा छ होइन।
अब हिजो चाहिँ जस्तो गाउँ गाउँमा हिँड्नुहुन्थ्यो होइन, गाउँबाट सहर घेर्ने या गाउँबाट आन्दोलन गरेर सहर छिर्नुभयो, त्यस बेलाको गाउँको परिवेश, चेतनाको लेभल, अहिलेको मानिसमा आएको परिवर्तन र भले त्यही आन्दोलनले ल्याएको परिवर्तन भए पनि त्यो परिवर्तनले चाहिँ फेरि अहिले तपाईँहरूले भनेको आन्दोलनलाई कतिको साथ देला जस्तो लाग्छ?
हेर्नु, मान्छेले जति सोचेको थिए नि होइन, त्योभन्दा सजिलो छ भन्ने लाग्छ हामीलाई चाहिँ। हुन त अब प्रचण्डहरू हुनुहुन्छ, अरू पार्टी हामी सहयोग लड्दै आयौँ, उहाँहरूले के भन्नुहुन्थ्यो भने अब यो दुनियाँ चाहिँ विज्ञानको प्रवृत्तिको धेरै विकास भइसक्यो, अब लड्ने कुरा चाहिँ धेरै गाह्रो छ, अप्ठ्यारो छ, सम्भव छैन भनेपछि उहाँहरू त्यहाँ पुग्नु भएको क्या, बुझ्नु भएन। अब क्रान्ति भने सजिलो कुरा हुँदैन होइन, त्यो अप्ठ्यारै कुरा हो क्या। तर फेरि पनि कुरा के हो भने हिजो 10 वर्ष जनयुद्धमा जे खालको चेतना भयो नि है मान्छेलाई क्या, शोषण कसरी हुन्छ, दमन कसरी हुन्छ, आफ्नो निम्ति कसरी चाहिँ बन्नुपर्छ भन्ने कुरा चाहिँ करिब करिब चाहिँ मान्छेहरूलाई त्यो चेतना छ क्या।
जो शोषण थियो हो।
सचेत छन् क्या। त्यसो भइसकेपछि चाहिँ हामीले सही विचार लाने भने, जनताको मन छुने कार्यक्रम लाने भने पक्कै पनि हामीलाई के भने हिजोको भन्दा छिट्टो गतिमा मान्छे सङ्गठित हुने हैन, र चाहिँ सही के हो गलत के हो भनेर छुट्याउन सक्ने एउटा खालको स्थिति छ है। त्यसो भावनाले के हो भने मान्छेहरूले भन्छन् हिजोभन्दा गाह्रो छ है, तर चाहिँ हामीलाई लागेको कुरा चाहिँ के हो भने हामीले चाहिँ सही सही ढङ्गले अगाडि बढ्ने हो भने जनतालाई सङ्गठित गर्न, जनतालाई आन्दोलनमा अगाडि बढाउन अथवा आफ्नो अधिकारको निम्ति आफै अगाडि बढ्नको निम्ति चाहिँ फेरि राम्रो वातावरण छ भन्ने हामीलाई पऱ्यो।
अब अर्कोतिर चाहिँ अर्को चाहिँ सरकारले वार्ता गर्ने भनेर विभिन्न समूहहरूसँग, आन्दोलन राजनीतिक दलहरूको सङ्गठनहरूसँग कार्यक्रम अगाडि बढाएको छ होइन।
हेर्नुहोस् हजुर।
तपाईँहरूसँग पनि अनौपचारिक संवाद वार्ता भइराखेको छ भन्ने छ, के हो खास चाहिँ?
अब यो वार्ताको प्रसङ्ग चाहिँ अब अलि पहिल्यै चलेको कुरा हो हेर्नुहोस् होइन। जति बेला चाहिँ हाम्रो प्रकाण्ड कमरेड नै, प्रवक्ता कमरेड नै हिरासतमा हुनुहुन्थ्यो, हामी पनि चाहिँ के भने हिरासतमै थियौँ है। अब यस्तो छ, पहिलो कुरा त के भने वार्तालाई अस्वीकार गर्ने कुरा हुँदैन हैन। वार्ता हुनुपर्छ, गर्नुपर्छ भन्ने कुरा त्यो ठिक छ क्या अन्त हैन। सरकारले भने एउटा कुरा हो, हाम्रो पनि त्यो छ। तर वार्ता के को लागि गर्ने? वार्ता त्यो भन्नको लागि गर्ने कि त्यसले चाहिँ सही परिणाम ल्याउनको निम्ति गर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो क्या है। किनकि वार्ता के को निम्ति होस् भन्ने हामी चाहन्छौँ भने हामी जे उद्देश्यको निम्ति अगाडि बढेछौँ नि त्यसलाई सेवा गर्नको निम्ति हुनु पर्यो नि हैन, कसैको रमाइलोको निम्ति त होइन नि है। त्यसो भावनाले के हो भने वार्तालाई अस्वीकार गर्ने कुरा होइन, तर वार्ता के उद्देश्यको निम्ति गर्ने त्यो त यसबाट हुनु पर्यो नि। हामी त यो सत्तै चेन्ज गर्ने कुरा गरिरहेछौँ होइन, यो व्यवस्था नमान्ने कुरा गरिरहेछौँ, यो देशमा वैज्ञानिक समाजवादी व्यवस्था ल्याउने कुरा गरिरहेछौँ।
यो भनेको चाहिँ तपाईँले जुन कुरा उठाउनुभयो, जुन कुरा राख्दै हुनुहुन्छ, यो कुरा चाहिँ निकै अगाडिदेखि 2052 सालदेखि घोष गर्दै आउनुभयो होइन।
यो सम्भव हुन्छ? हजुर
गोर्खा जेल ब्रेक पनि गर्नुभयो, फेरि सांसद पनि हुनुभयो होइन, फेरि आन्दोलन पनि गर्नुभयो, फेरि शान्ति प्रक्रियामा पनि आउनुभयो, फेरि अहिले चाहिँ एकीकृत क्रान्ति भन्दै हुनुहुन्छ।
ठिक छ, त्यो त ठिक छ।
अन्त्यमा चाहिँ भनिदिनुहोस्, तपाईँलाई कति विश्वास छ कि तपाईँले लिएको कार्यक्रम बाटोलाई जनताले विश्वास गर्छन्, मान्छन् भन्नेमा?
हामीले एकीकृत जनक्रान्तिको कार्यदिशा जो निर्माण गरेका छौँ त्योबाट चाहिँ यो व्यवस्थालाई फाल्नको निम्ति र यो देशमा वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनको निम्ति सम्भव छ भन्ने कुरामा हामी ढुक्क छौँ। किन ढुक्क छौँ भने हेर्नुहोस्, हिजोको पनि हामीले राम्रोसँग समीक्षा गऱ्यौँ क्या, के कारणले चाहिँ कम्युनिस्टहरू असफल भए होइन, के कारणले लिएका सत्ताहरू पनि टिक्न सकेनन्। ल्याउने मात्रै ठुलो कुरा होइन रहेछ क्या, टिकाउने कुरा नि रहेछ नि त। यसको जवाफ चाहिँ हामीले दिन सक्नुपर्छ नि त। हेर्नुहोस्, प्रचण्डलाई गाली गरेर अर्कालाई गाली गरेर हामी समय बिताउने पक्षमा पनि छैनौँ, हामीलाई फुर्सद पनि छैन है। मात्र हामीले के भने हिजोको सही ढङ्गले समीक्षा गर्ने कुरा हो र त्यसपछि नेपालको विशेषतामा हेर्नुहोस् है, मार्क्सवाद, लेनिनवाद, माओवाद र पछिल्लो 10 वर्ष जनयुद्धको मान्यतामा टेक्ने कुरा हुन्छ र अहिलेको विकसित परिस्थितिमा,
यति गरेपछि चाहिँ तपाईँहरूलाई जनताले साथ दिन्छ भन्ने विश्वास छ।
अहिलेको परिस्थितिमा चाहिँ नेपालको विशेषताको आधारमा अगाडि बढ्न सक्यो, बढ्न सकिन्छ भनेर हामीले चाहिँ विशेषताहरू 8-9 वटा विशेषताहरू, एकीकृत क्रान्तिका विशेषताहरू हामीले बनाएका छौँ। हामीलाई के विश्वास छ भने अहिलेको सन्दर्भमा त्यो कार्यको दिशा सही छ, वैज्ञानिक छ र हाम्रो लिडरसिप पनि सही छ हैन। र यति भइसकेपछि जनताले हामीलाई सहयोग गर्छन्।
संविधान विपरीत गतिविधि गर्ने समूह मध्येका एक हुन् नेत्रविक्रम चन्द नेतृत्वको नेकपा। उक्त दलको दाबी छ, बल प्रयोगकै माध्यमबाट जनसत्ता ल्याउँछौं, तर वर्तमान संवैधानिक सामाजिक अवस्था अनि राजनीतिक इतिहासलाई राम्रोसँग नियाल्ने हो भने त्यति सजिलो देखिँदैन। प्रसङ्ग बाँकी नै छ, अहिले फेरि पनि एकैछिनको विश्राम। संवैधानिक व्यवस्था जब समायोजित हुँदैन तब समयले नै परिवर्तन र विद्रोहको शङ्ख घोष गर्दछ अनि जड व्यवस्थामा लचकता आउँछ, राज्य व्यवस्था जबरजस्त परिवर्तन हुन्छ।
तर निकट राजनीतिक इतिहास मात्रै हेर्ने हो भने सबै असन्तुष्टि र विद्रोह सफल हुँदैनन्। रहर र लहरको भरमा चलेको विद्रोह र असन्तुष्टि आफै बिलाएर जान्छ, गएको पनि छ। हेरौँ यो रिपोर्ट।
तत्समयका राज्य व्यवस्था अनि सरकारी नीतिप्रति असन्तुष्टि जनाउँदै विद्रोह हुनु ऐतिहासिक राजनीतिक निरन्तरता नै हो। नेपालमा भुरे टाकुरे राज्यदेखि अहिलेको बृहत सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालसम्मको यात्रामा सधैँ विद्यमान शासकप्रति असन्तुष्टि जनाउँदै आन्दोलन भए। राज्य नीतिलाई धाक दिएर गरिएका आन्दोलनले सधैँ नयाँ युगको स्थापना गर्यो। बाइसी चौबिसी राज्यलाई पृथ्वीनारायण शाहले एकीकरणको महाअभियान चलाउनु एउटा महाघटना थियो। त्यसपछि भने भइरहेकै राज्य संरचनामा नयाँ नयाँ विद्रोह भयो। त्यसमध्ये गर्न सकिने आन्दोलन मात्रै सफल भएको छ, जुन तत्समयको माग हो। बाँकी सबै रहर र लहरका आन्दोलन विफल भए, व्यक्तिगत आर्जनमा सीमित बन्यो। राणा शासन विरुद्ध प्रजा परिषददेखि कङ्ग्रेस कम्युनिस्टले आन्दोलन चलाए। शाही सत्ताले पञ्चायती व्यवस्थाको षड्यन्त्र गरे, जसलाई दोस्रो जनआन्दोलनले विफल तुल्याइदियो। अनि 2046 सालपछि माओवादी विद्रोह सबैभन्दा ठूलो थियो, उत्तिकै ध्वंसात्मक पनि। 17,000को ज्यान लिएको माओवादी विद्रोह एउटा सम्झौतामा टुङ्गियो। दोस्रो जनआन्दोलन 2062-63 नेपाली राजनीतिक इतिहासमा सबैभन्दा सफल र युगान्तकारी अध्याय थियो। विडम्बना 2046 पछि राज्य सत्ताप्रति असन्तुष्टि जनाउने मनोविज्ञानलाई माओवादी विद्रोहले उत्कर्षमा पुर्याइदियो। यसपछि यति धेरै विद्रोही समूहको जन्म भयो कि राजनीतिकभन्दा ज्यादा गैर राजनीतिक भावना हाबी हुन थाल्यो। अनि हरेक पक्षले वर्तमान संवैधानिक नीतिको पृष्ठभूमिमा सशस्त्र र हिंसात्मक विद्रोह कति आवश्यक छ भन्ने तथ्य भने राम्रोसँग मनन गरेको पाइँदैन, किनभने राणा शासनले बोल्न दिएको थिएन। बोल्न चाहने जनमत ठूलो थियो, त्यो विद्रोह सफल भयो। पञ्चायतले दलीय अधिकार खोसेको थियो, त्यस विरुद्धको आन्दोलन सफल भयो। 2046को संवैधानिक राजतन्त्रमा वंशाणुगत शासन कायम थियो। माओवादी विद्रोह र जनआन्दोलनले सफलता प्राप्त गर्यो। अब हिंसात्मक आन्दोलन भन्नेहरूसँग भने गतिलो तर्क छैन। कसको विरुद्ध लड्ने र किन भन्ने गतिलो जवाफ न जनतालाई र न सरकारलाई बुझाउन सकेको छ।
प्रधानमन्त्रीप्रति असहमति जनाउने उनकै मन्त्री परिषदका सदस्यहरू छन्, अर्थात् सरकारभित्रै पनि पूर्ण सहमति छैन। सरकारसँग सरकार बनाउने सांसदहरू असहमत छन्, सांसदसँग जनता असहमत होलान्। र आजको आधुनिक राजनीतिको अकाट्य तथ्य हो, जनता सार्वभौम र शक्तिशाली छ। उसले आफूलाई आवश्यक निर्णय लिएरै छाड्ने गर्छ। सरकारको नीति र त्यसप्रतिको विद्रोहको निर्णय त जनताले नै गर्नेछन्। बस हामी यति भन्न सक्छौँ, सहमति जुटोस्, संवाद असम्भव पनि सम्भव बनाउन सक्छ। आजलाई बाइलाइनमा यति नै। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.